हामी सबैको मनमा आउने प्रश्न भनेको नेपालमा जति पनि यो सरकारी वेबसाइटहरू या एप्लिकेसन बनाउने डेभलपरहरूको या त्यहाँ काम गर्ने IT अफिसरहरूको स्यालेरी कति हुन्छ भन्ने हाम्रो दिमागमा आउँछ। त्यही कुरालाई लिएर यो नेपाल सरकारले सूचना तथा प्रविधि मन्त्रालयले चाहिँ एउटा नयाँ नर्म्स लागू गरिएको छ 2082-83 को लागि, जसमा सूचना प्रविधि प्रणालीको विकास तथा परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्स भनेको छ। यसमा सबै कुरा उल्लेख गरिएको छ कि कुन पदमा रहेको मान्छेको कति स्यालेरी हुन्छ, कति योग्यता चाहिन्छ भन्ने कुरा है। यदि तपाईँ ब्याचलरमा IT, BSc CSIT अनि त्यसपछि BCA, computer engineering त्यस्तो पढ्नु भएको छ भने तपाईँहरूको लागि एकदमै उपयोगी हुनसक्छ। नेपालको गभर्मेन्ट सेक्टरमा जबको लागि एकदमै उपयुक्त हुनसक्छ है। यहाँ चाहिँ स्यालेरी र न्यूनतम योग्यता र योग्यताहरू र त्यसको लागि चाहिने एक्सपिरियन्सको अवधि तोकिएको छ। त्यही कुरालाई हामी हेर्न गइरहेछौँ है। यसमा चाहिँ के भनेको छ भने यो नर्म्सको नाम चाहिँ सूचना प्रविधि प्रणालीको विकास तथा परामर्श सेवाको लागि लागत अनुमान सम्बन्धी नर्म्स भनेको छ। यो चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइट, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले यदि सूचना प्रविधि मन्त्रालय है, यो तपाईँले सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको वेबसाइटमा जाने हो भने भदौ 10 गते यो प्रकाशित गरिएको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहीँ भनेको छ सबै कुराहरू। त्यही कुरालाई हामी हेर्न गइरहेछौँ, जसमा चाहिँ शैक्षिक योग्यता र सबै कुराहरू राखिएको छ। हामी एकचोटि सरसर्ती हेरौँ। टिम लिडर है, कुनै पनि प्रोजेक्टको टिम लिडर या प्रोजेक्ट म्यानेजर हुनको लागि मिनिमम क्वालिफिकेसन मास्टर्स डिग्री हुनु पर्यो। आइटीमा IT लिएर मास्टर्स डिग्री हुनु पर्यो र 5 इयरको एक्सपिरियन्स हुनु पर्यो र उनीहरूको लागि स्यालेरी चाहिँ 2 लाख रहेको छ, एक महिनाको है स्यालेरी चाहिँ 2 लाख रहेको छ। त्यसै गरी एसओसी एनालिस्ट L3 लेभलको डिजिटल फोरेन्सिक एनालिस्टहरू या थ्रेट इन्टेलिजेन्स स्पेसलिस्टको लागि ब्याचलर इन IT हुनु पर्यो र विथ रिलेभेन्ट सर्टिफिकेट, त्यो ठाउँमा काम गरेको सर्टिफिकेसनहरू पनि हुनु पर्यो, जसमा मिनिमम एक्सपिरियन्स 5 इयर र स्यालेरी भनेको 1,72,000 है। त्यसै गरी सिस्टम आर्किटेक्चर या सिस्टम एनालिसिस्ट है, त्यसको लागि पनि ब्याचलर्स इन IT र सर्टिफिकेट सहित हुनु पर्यो हैन, रिलेभेन्ट सर्टिफिकेट, त्योसँगको सम्बन्धित कामको सर्टिफिकेटहरू, 5 इयरको एक्सपिरियन्स र स्यालेरी भनेको 1,60,000 है, 1,60,000। अनि senior database designer, database design गर्ने मान्छेको लागि bachelor in IT with relevant certificate हुनु पर्यो, 5 इयर एक्सपिरियन्स हुनै पर्यो अनि वान स्यालेरी भनेको 1,40,000 रहेको छ। त्यसै गरी नेपालमा यो सरकारी वेबसाइट र एप्लिकेसनहरूको लागि सफ्टवेयर, सिनियर सफ्टवेयर, जसमा वेब सफ्टवेयर डिजाइन गर्ने, आइओएस सफ्टवेयर या एन्ड्रोइड डेभलपरहरूको लागि ब्याचलर इन IT हुनु पर्यो योग्यता, 5 इयरको एक्सपिरियन्स हुनु पर्यो र स्यालेरी भनेको 1,40,000 रहेको छ। त्यसै गरी cloud and infrastructure expert, cloud related काम गर्नुहुन्छ तपाईँ, क्लाउड रिलेटेड आइडिया छ भने अनि ब्याचलर पनि गर्नुभएको छ र रिलिभेन्ट सर्टिफिकेटहरू पनि छ क्लाउड रिलेटेडको भने त्यसको लागि तपाईँसँग 5 इयरको योग्यता यो एक्सपिरियन्स चाहिँ हुनुपर्छ, जसको बेसिसमा तपाईँको स्यालेरी हुनेछ 1,25,000 हुनेछ। अनि एपिआई डेभलपर, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसहरू, एपिआईहरू डेभलप गर्न आउँछ तपाईँलाई भने र ब्याचलरमा IT पढ्नु भएको छ एन्ड तपाईँसँग कुनै कम्पनीमा कतै काम गरेको 3 इयरको एक्सपिरियन्स छ भने तपाईँको स्यालेरी हुनेछ 1,25,000 रहेछ है। त्यसै गरी यो भल्नरेबिलिटी एक्सेसर, त्यसै गरी ethical hacker, application security engineer, threat एनालिस्टहरूको लागि सेम ब्याचलर इन IT हुनु पर्यो र सर्टिफिकेट पनि सम्बन्धित क्षेत्रमा काम गरेको 2 वर्षको कार्य अनुभव यानि कि एक्सपिरियन्स र स्यालेरी हुनेछ 1,10,000 है। त्यसै गरी information security officer, SOC analyst भन्छ है, लेभल 2 को लागि, जसमा इन्सिडेन्ट रेस्पोन्स स्पेसलिस्ट पनि भन्छ, त्यसको लागि ब्याचलर इन IT हुनु पर्यो, ब्याचलर गरेको हुनु पर्यो र रिलिभेन्ट सर्टिफिकेट हुनु पर्यो। एक्सपिरियन्सको कुरा गर्दाखेरि 3 इयरको एक्सपिरियन्स अनि स्यालेरी भनेको 1,05,000 है। अनि डेटाबेस एडमिनिस्ट्रेटर, डेटाबेस म्यानेज गर्ने मान्छे हैन, ब्याचलर इन IT, आइटीमा ब्याचलर गरेको हुनु पर्यो है, त्यसपछि रिलेभेन्ट सर्टिफिकेट पनि हुनु पर्यो, 3 इयरको एक्सपिरियन्ससँग तपाईँको स्यालेरी हुन्छ 90,000 तोकिएको छ है। त्यसै गरी क्वालिटी एसुरेन्स, क्युए भन्छौँ नि, क्युए इन्जिनियर या क्युए टेस्टर भन्छौँ या IT auditor, उहाँहरूको लागि ब्याचलर इन IT हुनु पर्यो र सर्टिफिकेट पनि हुनु पर्यो। त्यसै गरी 3 इयरको एक्सपिरियन्ससँग 90,000 स्यालेरी रहेको छ। सिस्टम नेटवर्क एडमिनिस्ट्रेटर भनेको छ, सेम ब्याचलर इन IT है, अनि सिस्टम सर्टिफिकेसनहरू हुनु पर्यो अनि नेटवर्किङ हुनु पर्यो मेनली, अनि 3 इयरको एक्सपिरियन्स र स्यालेरी 90,000।
Software, web, Android, iOS developer, designer, trainer, training है, ट्रेनिङ गराउने मान्छे स्पेसलिस्टको लागि ब्याचलर इन IT हुनु पर्यो है। त्यसै गरी 2 वर्षको एक्सपिरियन्स हुनु पर्यो र स्यालेरी हुन्छ 80,000 रहेको छ। र सेक्युरिटी अपरेसन सेन्टर एनालिस्ट है, L1 लेभलको सेक्युरिटी अपरेसन सेन्टरको L1 लेभलको पोस्टको लागि ब्याचलर इन IT हुनु पर्यो र रिलेटेड क्षेत्रमा सर्टिफिकेट प्राप्त हुनु पर्यो र जसमा 1 वर्षको एक्सपिरियन्स चाहिन्छ भने त्यसको स्यालेरी हुन्छ 65,000, 65,000 रहेको छ। र सबभन्दा लास्ट पद है, यो सरकारी वेबसाइट र एप्लिकेसन डेभलपमेन्टमा सबभन्दा अन्तिम पद भनेको जुनियर डेभलपर हो है। जुनियर डेभलपरको लागि +2 or equivalent with major IT भन्छ। अब +2 गरेको हुनु पर्यो र मेजर IT भनेको अब के तपाईँले कम्प्युटर साइन्स जस्तो लिनु भएको छ र एक्स्ट्रा नलेज चाहिँ हुनुपर्छ। अब यतिले अब यो चाहिँ मिनिमम क्वालिफिकेसन हो है, डाइरेक्टली यतिले सिलेक्ट हुन्छ भन्ने हुँदैन। तपाईँसँग एक्स्ट्रा नलेजहरू केही या तपाईँको ब्याचलर रनिङ छ त्यस्तो टर्म छ भने तपाईँको लागि बेस्ट हुनसक्छ र त्यसको लागि स्यालेरी भनेको 40,000 रहेको छ है। यो चाहिँ नेपाल सरकारले यो आर्थिक वर्ष 2082-83बाट लागू हुने गरेर नेपालमा विभिन्न पदहरूको लागि, एक्सपर्टहरूको लागि, IT सेक्टरका एक्सपर्टहरूको लागि क्वालिफिकेसन, एक्सपिरियन्स र स्यालेरी रेट तोकिएको थियो है। अब चाहिँ के भनेको छ भने विभिन्न जनशक्तिमध्ये आवश्यकता अनुसार उपयुक्त जनशक्तिको छनौट गर्नुपर्छ भनेको छ निकायले। कुनै जनशक्ति आवश्यक पर्ने भएमा माथि उल्लेखित मिल्दोजुल्दो जनशक्तिको छनौट गर्ने भनेको छ कि। जसरी सिस्टम एडमिनिस्ट्रेटर चाहियो भने ब्याचलर लेभल गरेको नेटवर्किङ आउने त्यस्तो मान्छे सिलेक्ट गर्नु पर्यो है। अनि यहाँ के भनेको छ, सफ्टवेयर प्रणालीको वार्षिक मर्मत सम्भारको लागि आवश्यक जनशक्तिको लागत निर्धारण गर्दा सफ्टवेयर प्रणालीको विकास गर्दा लागेको खुद लागतको 20% हुन आउने रकम नबढ्ने गरी भन्यो। मेन्टेनेन्स गर्नु पर्यो भने सफ्टवेयर डेभलप गरेको 20% भन्दा बढी नहुने गरी गर्नुपर्छ भनेको छ। यो चाहिँ नेपाल सरकारले यो नर्म्सहरू परामर्श दिनको लागि लागू गरिएको हो। 2082-83 आर्थिक वर्षबाट हुने गरेर लागू गरिएको हो। यदि तपाईँ ब्याचलर कम्प्युटर साइन्सबाट ब्याचलर गर्नुभयो, त्यसै गरी कम्प्युटर इन्जिनियरिङ, BCA, BIT त्यस्तो गर्नुभएको छ भने तपाईँहरूको लागि बेस्ट हुनसक्छ। र केही 1-2 वर्षको एक्सपिरियन्स लिएर तपाईँले 1-2 वर्ष प्राइभेट सेक्टरमा एक्सपिरियन्स लिएर तपाईँ मजाले यसको तयारी गर्न सक्नुहुन्छ। यसको भ्याकेन्सीहरू पनि अब चाँडै खुल्नेवाला छ है।